शान्ति। आज 2081 फागुन 14 गते बुधबार, तदनुसार 26 फरवरी 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई अपार खुसी हुनुपर्छ, तिमीलाई अपार खुसी हुनुपर्छ, किनकि अब हामी पुरानो कपडा छोडेर घर जाँदैछौँ, पुरानो कपडा छोडेर घर जाँदैछौँ, फेरि नयाँ कपडा नयाँ दुनियाँमा लिन्छौँ। बाबा भन्नुहुन्छ तिमीलाई धेरै खुसी हुनुपर्छ, किनकि तिमीले यो पुरानो शरीर, यो पुरानो संसार छोडेर आफ्नो घर परमधाम जाँदैछौ अनि त्यसपछि नयाँ संसारमा, नयाँ दुनियाँमा नयाँ शरीर लिएर जन्म लिँदैछौ। त्यसैले तिमी खुस रहनु पर्छ। प्रश्नमा ड्रामाको कुन चाहिँ रहस्य, ड्रामाको कुन चाहिँ रहस्य अति सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ, अति सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ। के हो त? अरू दोहोरिन्छ। उत्तरमा छ, यो ड्रामा जुम्रा जस्तै चलिरहन्छ, टिक टिक भइरहन्छ। जसको जुन कर्तव्य चल्यो, जसको जुन कर्तव्य चल्यो त्यो फेरि हुबहु 5000 वर्षपछि दोहोरिन्छ। जसको जुन कर्तव्य चल्यो त्यो फेरि हुबहु 5000 वर्षपछि दोहोरिन्छ। यो रहस्य धेरै सूक्ष्ममा बुझ्नुपर्नेछ। यो रहस्य धेरै सूक्ष्ममा बुझ्नुपर्ने छ। जुन बच्चाहरूले यस रहस्यलाई, जुन बच्चाहरूले यस रहस्यलाई यथार्थ रूपले बुझ्दैनन्, तिनीहरूले भन्दछन् ड्रामामा भयो भने पुरुषार्थ गर्नेछौँ। तिनीहरूले भन्दछन् ड्रामामा भयो भने पुरुषार्थ गर्नेछौँ। तिनीहरूले उच्च पद पाउन सक्दैनन्। बाबा भन्नुहुन्छ यो संसार हैन ड्रामा टिक टिक गरेर चल्दछ, निरन्तर आफ्नै गतिले बिस्तारै बिस्तारै, जसरी जुम्राको चाल हुन्छ अति बिस्तारै, ठिक त्यसरी नै चल्दछ। 5000 वर्षपछि जस्ताको तस्तै दोहोरिन्छ। यो धेरै बुझ्नुपर्ने रहस्य हो। तर जसले यस रहस्यलाई बुझ्दैनन् उनीहरूले भन्दछन् भाग्यमा छ भने मिल्छ। भगवान भन्नुहुन्छ भाग्यमा छ भने, ड्रामामा छ भने मिल्छ भनेर हुँदैन, तिमीले कर्म गर्नुपर्छ। ओम शान्ति। बच्चाहरूलाई बाबाको पहिचान मिलेको छ। अब फेरि बाबाबाट वर्षा लिनु छ र पावन पनि बन्नु छ। भनिन्छ पनि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। किनकि सम्झिन्छन् हामी पतित बुद्धिका छौँ। बुद्धिले पनि भन्दछ यो पतित कलियुगी दुनियाँ हो। नयाँ दुनियाँलाई सतोप्रधान, पुरानो दुनियाँलाई तमोप्रधान भनिन्छ। नयाँ संसारलाई स्वर्ग भनिन्छ भने पुरानोलाई नर्क भनिन्छ। संसार एउटै हो, हैन? बाबा भन्नुहुन्छ यति बेला मानिसको आत्मा धमिलो भयो, अशुद्ध भयो। फेरि भगवान आउनुहुन्छ शुद्ध बन्न सिकाउन। तिमी बच्चाहरूलाई अहिले बाबा मिल्नु भएको छ, भक्तहरूलाई भगवान मिल्नु भएको छ भनिन्छ पनि। भक्तिपछि भगवान आएर भक्तिको फल दिनुहुन्छ, किनकि मेहनत गर्छन्। आज मानिसहरूले कति धेरै मेहनत गर्छन्, कति धेरै विधि अपनाउँछन्। त्यसैले भगवानले भन्नुभयो यति धेरै मेहनत गरिसकेपछि केही न केही फल त दिनु नै पर्छ। त्यसैले फल पनि माग्दछन्। भक्तहरूले के मेहनत गर्छन् यो त तिमीलाई थाहा छ। तिमीले आधा कल्प भक्ति मार्गमा धक्का खाएर थाकिसकेका छौ, भक्तिमा धेरै मेहनत गरेका छौ। हामीले भक्तिको बाटोबाट हैन हामीले धेरै मेहनत गर्यौं। भगवान भन्नुहुन्छ अब तरिकाले मलाई याद गर, मेहनतले होइन कि तरिकाले, विधिले मलाई सम्झ, मेहनत छोड, हैन। यो पनि ड्रामामा निश्चित छ। मेहनत गरिन्छ फाइदाको लागि। सम्झन्छन् भगवान आएर भक्तिको फल दिनुहुन्छ, त्यसैले फल दिनेवाला फेरि पनि भगवान नै हुनुभयो। भक्तहरूले भगवानलाई याद गर्छन् किनकि भक्तिमा दुःख छ, त्यसैले भन्दछन् आएर हाम्रो दुःख हर्नुहोस्। अप्ठ्यारो समयमा, दुःखको समयमा मानिसले भगवानलाई बोलाउँदछन्, आउनुहोस् हाम्रो दुःख हर्नुहोस्, हैन। अवश्य बाबा भन्नुहुन्छ दुःख सुख कर्मको रिजल्ट हो। जब तिमीले राम्रो कर्म गर्छौ, पुण्य कर्म गर्छौ त सुख हुन्छ। अब पुण्य कर्म गर्नको लागि हैन सिक भन्नुहुन्छ बाबा, कर्म गर्ने तरिका सिकाउनुहुन्छ भगवान, हामीलाई सोच्ने तरिका सिकाउनुहुन्छ, हैन। पावन बनाउनुहोस्। अहिले रावण राज्य छ, यो कुरा कसैले पनि जानेका छैनन्। रावणले नै पतित बनाएको हो भनिन्छ पनि राम राज्य चाहियो, तर त्यो कहिले कसरी हुन्छ कसैलाई पनि यो कुरा थाहा छैन। आत्माले मनमा जान्दछ अहिले रावण राज्य हो, यो हो नै भक्ति मार्ग। भक्तहरूले धेरै नाच गान तमासा गर्छन्। अब आज विशेष शिवरात्रिको दिन शिवको मन्दिरमा कति धेरै भजन कीर्तन हुन्छ, नाच गान हुन्छ, हल्ला खल्ला हुन्छ। भक्तले सम्झ्यो यसरी नै भगवानलाई भेट्ने हो, हैन त? हामीले पनि पहिला त्यसै गर्यौं, हैन। यही तरिकाले ईश्वर भेटिन्छ भन्ने भक्तको विश्वास छ। तर भगवान भन्नुहुन्छ यसरी नाच गान गरेर भजन कीर्तन गरेर हामीले ईश्वरलाई खोज्न त धेरै लामो समयदेखि खोज्यौं, भेटिने भए त भेटिसक्नुपर्ने, किन भेटिएन त, हैन? खुसी पनि हुन्छन् भजन गाउँदा नाच्दा कति धेरै खुसी हुन्छन् उनीहरू, फेरि रुन्छन् पनि, कति त एकदम भावुक भएर भजनमा मस्त भएर हैन रुन्छन् पनि। भगवानको प्रेममा आँसु पनि आउँछ, तर भगवानलाई चिनेका छैनन्। भजन गाउँदा गाउँदा मस्त भएर रुन्छन्, हैन। अनि उनीहरू एकदम खुसी पनि हुन्छन्, आनन्द पनि लिन्छन्, यति हुँदा पनि चिन्दैनन् भन्नुहुन्छ। जसको प्रेममा आँसु आउँछ उनीहरूलाई चिन्नुपर्छ नि, चित्रबाट त केही पनि प्राप्त हुँदैन। हो, धेरै भक्ति गरे भने साक्षात्कार हुन्छ। अब कोही कोही भक्त एकदम इमान्दारीले हैन नवधा भक्ति गर्छ, नछोडिकन पुरा निष्ठावान भएर इमान्दार भएर भक्ति गर्ने व्यक्तिहरूलाई साक्षात्कार पनि हुन्छ। तर बाबा भन्नुहुन्छ साक्षात्कारमा उनीहरू खुसी हुन्छन्, तर संस्कार फेरिन सकेको हुँदैन। बस त्यही उनको लागि खुसीको कुरा हो। भगवान स्वयं नै आएर आफ्नो परिचय दिनुहुन्छ, म को हुँ, म जो हुँ, जस्तो हुँ, दुनियाँमा कसैले पनि जानेका छैनन्। अवश्य बाबा भन्नुहुन्छ भक्तले धेरै विधिले मलाई खोज्यौ हैन, तर म जस्तो छु, जहाँ छु, जुन रूपमा छु, मैले आफ्नो परिचय आफै आएर तिमीलाई दिन्छु। त्यसैले भगवान शिवलाई स्वयम्भू पनि भनिन्छ। स्वयं आफै धरतीमा आएर हामीलाई परिचय दिने भएको हुनाले हैन शिवजीको अर्को नाम के हो त? स्वयम्भू। तिमीहरूमा पनि जसले बाबा भन्दछन् उनमा कोही पक्का छन्, कोही कच्चा छन्। देह अभिमान टुट्नमा नै धेरै मेहनत लाग्छ। देही अभिमानी बन्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी आत्मा हौ, तिमीले 84 जन्म भोगेर तमोप्रधान बनेका छौ। अहिले आत्मालाई तेस्रो नेत्र मिलेको छ। अब भगवानलाई त बाहिरको दुई आँखाले देख्न सकिँदैन, उहाँलाई देख्नको लागि त तेस्रो नेत्र खोल्नुपर्छ। अब यति बेला भगवानले शिव बाबाले हामीलाई हैन ज्ञानको आँखा दिनुभयो, तेस्रो नेत्र दिनुभयो। आत्माले बुझिरहेको छ। बाबाले तिमी बच्चाहरूलाई सारा सृष्टि चक्रको ज्ञान दिनुहुन्छ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले त बच्चाहरूलाई पनि ज्ञान दिनुहुन्छ। कसैले केवल तिमीहरूले मात्र 84 जन्म लिन्छौ भनेर सोधेमा भन, हो हामीमा कसैले 84 कसैले 82 जन्म लिन्छन्, बढीमा बढी 84 मात्रै लिन्छन्। 84 जन्म उनको हुन्छ जो सुरुमा आउँछन्। अब हामीहरूमध्ये पनि कसैको कति कसैको कति जन्म हुन्छ, सबैको एकै हुँदैन हैन। जो सुरुको जन्ममा आयो उसको मात्र 84 पुरा हुन्छ। जसले राम्ररी पढेर उच्च पद पाउँछन् उनीहरू छिट्टै आउँछन्, मालामा नजिक गाँसिँदै जान्छन्। जसरी नयाँ घर बनिरहेको छ भने दिलमा आउँछ, छिट्टै बन्यो भने हामी गएर बस्छौँ। तिमी बच्चाहरूलाई पनि खुसी हुनुपर्छ। अब हामीले यो पुरानो कपडा छोडेर नयाँ लिन्छौँ। समय पुरा हुने बित्तिकै घर जानुपर्छ भनेर नाटकमा कलाकारले घन्टा आधा घन्टा पहिलादेखि नै घडी हेरिरहन्छन्। जस्तो कुनै फिल्म बनिरहेको छ, त्यो फिल्ममा खेल्ने खेलाडीहरूले अब आधा घन्टा बाँकी छ, अब 1 घन्टा बाँकी छ, यो समय पुरा भएपछि हामी घर जाने हो भनेर घडी हेर्छन् नि हैन। यति समय पुरा भएपछि अब हामी घर जाने हो, किनकि एक्टरलाई थाहा हुन्छ अब यति समयमा यो फिल्म सकिन्छ, हाम्रो अभिनय यति मात्र हो भनेर एक्टरलाई थाहा हुन्छ। त्यस्तै भगवान भन्नुभयो यो संसार नाटकका तिमी खेलाडीहरू हौ, तिमी सबै खेलाडी हौ, तिमी खेल्दैछौ खेल। अब तिमीलाई समयको बारेमा थाहा हुनुपर्छ कि अब यो समय पुरा हुँदैछ, हामी घर फर्किँदैछौँ हैन। तिमी बच्चाहरूको लागि यो बेहदको घडी हो। तिमीलाई थाहा छ कर्मातीत अवस्था प्राप्त गरिसकेपछि यहाँ रहँदैनौ। कर्मातीत बन्नको लागि पनि यादमा रहनुपर्छ। आत्मा जब पुरा परिपक्व भएर शुद्ध हुन्छ तब हाम्रो आत्मा घर फर्किन्छ। यसमा धेरै मेहनत छ हैन। हुन त मानिसहरूले सजिलै भन्दछन् मन सफा राख्यो भने भइहाल्यो नि, कति सजिलोसँग। तर यो मन र बुद्धिलाई सफा राख्न सबैभन्दा मेहनत छ हैन त। सबसे मेहनत केमा छ त? राम्रो सोच्नमा, राम्रो कर्म गर्नमा मेहनत छ। मनलाई शुद्ध बनाउन, आत्मालाई शक्तिशाली बनाउन धेरै मेहनत लाग्छ। कर्मातीत अवस्था प्राप्त गरिसकेपछि यहाँ रहँदैनौ। कर्मातीत बन्नको लागि पनि यादमा रहनुपर्छ। यसमा धेरै मेहनत छ। तिमी नयाँ दुनियाँमा जान्छौ, फेरि एक एक जन्ममा कला कम हुँदै जान्छ। नयाँ घरमा 6 महिना बस्यो भने केही न केही दाग आदि त लाग्छ नि। जसरी हामीले नयाँ घर बनायौँ, 6 महिना बस्यौँ त 6 महिनाको फरकमा त घरमा अलिअलि भए नि फोहोर हुन्छ, दाग लाग्छ नि, केही फरक पर्छ। त्यस्तै त्यहाँ नयाँ दुनियाँमा पनि कोही त पहिला आउँछन्, कोही अलिकति ढिला आउँछन्। पहिला जो आउँछन् उनलाई भनिन्छ सत्यप्रधान। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। यो ड्रामाको चक्र जुम्रा जस्तै चलिरहन्छ। कमिला भन्दा ढिलो चाल हुन्छ जुम्राको, टिक टिक बिस्तारै बिस्तारै थाहै नपाउने तरिकाले। त्यस्तै भगवानले यो समयको चाललाई भन्नुहुन्छ जुम्राको जस्तै। समयको गति बिस्तारै बिस्तारै आफ्नै तरिकाले चल्छ।
ढिलो पनि हुँदैन, छिटो पनि हुँदैन। कोही व्यक्तिको लागि धेरै, कोही व्यक्तिको लागि थोरै पनि हुँदैन, हैन। तर हामीले यो समयको मूल्यलाई बुझेर समयभित्रै राम्रो गर्न सक्यो भने हामी के भयौँ त? मुक्त भयौँ, हैन। अब समय खेर गयो, समयको मूल्य बुझेनौँ, समयभित्र गर्न सकेनौँ भने कहिले पनि सुख हुन्छ? हुँदैन। समयलाई बुझ, यो ड्रामाको रहस्यलाई बुझ, समयको नियमभित्र चल भन्नुहुन्छ भगवान। टिक टिक भइरहन्छ। तिमीलाई थाहा छ सारा दुनियाँमा जसको जुन कर्तव्य चल्छ त्यही चक्र घुमिरहन्छ। बाबुले हामीलाई पुरा समय चक्रको समझ दिनुहुन्छ। बुझ्नको लागि यो धेरै सूक्ष्म कुरा हो। एकदम मनलाई शान्त बनाएर, स्थिर बनाएर बल्ल बुझ्न सकिन्छ। यो धेरै सूक्ष्म कुरा हो। बाबुले अनुभव सुनाउँदछन्, तिमीलाई थाहा छ यो पढाइ फेरि 5000 वर्षपछि दोहोरिन्छ। यो बनी बनाऊ खेल हो। यस चक्रको बारेमा कसैलाई पनि थाहा छैन। यसमा क्रिएटर, डाइरेक्टर, मुख्य कलाकार को हुनुहुन्छ केही पनि जानेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी 84 जन्म भोगेर अब फर्किएर जान्छौँ। अब समय आएको छ घर फर्कनेको। तर शिव बाबा भन्नुहुन्छ घर फर्किनुभन्दा पहिला तयारी गर। भगवान धरतीमा आएर समयको ज्ञान दिनुभएको धेरै लामो समय भइसक्यो। अब आफूलाई तयार गर, पुरा मानसिकता बनाऊ। आफूभित्र रहेका जति पनि अशुद्धिहरू छन् त्यसलाई योग शक्तिले बाहिर निकाल, हैन। जति जति हामी परमात्माको यादमा समय बिताउँछौँ त्यति त्यति आत्मा शुद्ध हुन्छ, हैन। हामी आत्मा हौँ, देही अभिमानी बन्यौँ भने खुसीको पारा चढ्छ। जब जब हामी आत्मा अभिमानी बन्दछौँ भित्रबाट खुसी जन्मिन्छ। हामीले खुसी बाहिर खोजेका हुन्छौँ, तर बाहिरबाट मिल्ने खुसी अस्थायी हुन्छ। मिल्न त मिल्छ तर अस्थायी हुन्छ। आज मानिसहरूले जति पनि खुसीको लागि बाहिरी कार्य गर्दछन्, बाहिर खोज्दछन्, त्यो सबै अस्थायी हो। स्थायी खुसी भित्रबाट जन्मिन्छ। त्यसको लागि आत्मा अभिमानी बन्नुपर्छ। त्यो हो हदको नाटक, यो हो बेहदको। बाबुले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। फलानु समयमा यो हुन्छ भन्ने कुरा बताउनुहुन्छ। बाबाले हुनेवाला घटनाको विषयमा पनि हामीलाई भन्नुहुन्छ, हैन, बच्चे यस्तो यस्तो हुन्छ, ल तयारी भएर बस। बाबासँग कुनै कुरा सोध्यो भने भन्नुहुन्छ ड्रामामा जुन कुरा बताउनु पर्ने हुन्छ त्यो बताउँछु। ड्रामा अनुसार जुन उत्तर मिल्नु थियो त्यो मिलिसक्यो, केवल त्यसमा चल्नुपर्छ। ड्रामा बाहिर बाबाले केही पनि गर्न सक्नुहुन्न। भगवान भन्नुहुन्छ समयको नियम अनुसार म चल्दछु, समयभन्दा बाहिर मैले केही पनि गर्दिनँ। ड्रामा भनेको समय, समयको नियम, हैन। यो संसार नाटकको नियम अनुसार नै मैले तिमीलाई सम्झाउँछु भन्नुहुन्छ शिव बाबा। कति बच्चाहरूले भन्दछन् ड्रामामा रहेछ भने पुरुषार्थ गर्नेछु, तर धेरैको उत्तर के आउँछ? भाग्यमा रहेछ भने मिल्ला, भगवानले बोलाउनु भयो भने आउला, भगवानले चाहनुभयो भने गरौँला। शिव बाबा भन्नुहुन्छ हुँदैन, तिमी आफैले बुझेर मेहनत गर्नुपर्छ। तिमीले आफूलाई बुझ, समयलाई बुझ, संसारको हैन यो ड्रामाको नियमलाई बुझ अनि कर्म गर। हुँदैन भन्नुहुन्छ, तिमी आफै गर्नुपर्छ, हैन। ड्रामामा भए गर्नेछु, भाग्यमा भए मिल्ला भनेर नबस, यसरी त मिल्दैन। त्यसैले कहिले उच्च पद पाउन सकेन। अब त्यस्तो अल्छी हुने मानिस उच्च बन्न सक्छ? यो आलस्यले हामीलाई के गरिदिन्छ? नराम्रो बनाइदियो नि। जानेर पनि आलस्य गर्छ भने त्यो व्यक्ति के भयो त? जानेछ तर गर्दैन, हैन। न शरीरको लागि न मनको लागि केही नै गर्दैन भने ऊ ठिक हुन्छ त? हुँदैन। शिव भन्नुहुन्छ गर। बाबा भन्नुहुन्छ पुरुषार्थ तिमीले गर्नुपर्छ। ड्रामाले कल्प पहिला जस्तै तिमीलाई पुरुषार्थ गराउँछ। अब भाग्यले के गर्दो रहेछ त भन्दा हामीलाई बुझ्ने मौका दिँदो रहेछ। कसैले बुझायो, कसैले सम्झायो, कसैले सिकायो, यो भाग्य। किनकि हामीलाई मौका मिल्यो, तरिका मिल्यो, अवसर मिल्यो। कसैले बुझायो यस्तो गर, हामीलाई कसले बुझायो? भगवान्ले बुझाउनु भयो, गर, हैन। अब यही हो भाग्य। अब गर्दैन भने त के गर्ने त? भाग्य थियो तर सम्हालेन, हैन। हामीले साधारण उखान गर्छौँ नि, भाग्य छ भनेर डोकामा दुध दोहेर अडिन्छ र भन्छौँ नि, हो कि होइन? भाग्य छ भन्दैमा केही पनि नगरिकन मिल्छ त? मिल्दैन। त्यसैले भाग्यको अर्थ हो तिमीलाई कर्म गर्न कसैले सिकायो, यही भाग्य हो, यही आशीर्वाद हो। तर कर्म त तिमी आफै गर्नुपर्छ। कोही ड्रामामा रोकिन्छन्, भन्दछन् जे ड्रामामा होला, त्यसैले सम्झिन्छन् यिनको भाग्यमा छैन। अब भगवान्ले नि के भन्नुहुन्छ त? हैन, भाग्यमा भए पाउँछु भन्ने व्यक्तिलाई त्यसो भए तिम्रो भाग्यमा रहेनछ भन्नुहुन्छ, हैन। कर्म गर्नेवाला, मेहनत गर्ने, बुझ्ने, समझ्ने, हैन, समयको मूल्यलाई बुझ्ने, आफ्नो जीवनको मूल्यलाई बुझेर गर्नेलाई पो भाग्यमानी भनियो त। अब बुझेर पनि नगर्नेलाई भाग्यमानी भनियो त? भनिएन। अहिले तिमीलाई स्मृति आएको छ, हामी आत्मा हौँ, हामी यो पाठ खेल्न आएका छौँ। आत्मा पनि अविनाशी छ, पाठ पनि अविनाशी छ। आत्मामा 84 जन्मको पाठ भरिएको छ, फेरि त्यही पाठ खेल्दछन्। यसलाई भनिन्छ कुदरत। प्रकृतिको अरू के विस्तार गर्ने? अब प्रकृतिको विस्तार त बाबा गर्नुहुन्न, प्रकृति त धेरै विशाल छ। तर बाबा भन्नुहुन्छ तिमीले आत्मालाई अनुभव गर, हैन, प्रकृतिको विस्तारमा म गएन भन्नुहुन्छ। मुख्य कुरा हो पावन अवश्य बन्नु छ, यही चिन्ताको कुरा हो। कर्म गर्दा गर्दै बाबाको यादमा रहनु छ, हैन। मनलाई ईश्वरको यादमा राखेर कर्म गर। मन कन्ट्रोलमा छ भने कर्म इन्द्रियहरू कन्ट्रोलमा स्वतः आउँछन्। जब मन कन्ट्रोलमा छ, भगवानको यादमा छ भने हाम्रा कर्म इन्द्रियहरूले सही कर्म गर्दछन्, हैन। जब हाम्रो कर्म ठिक छ, रिजल्ट स्वतः ठिक छ। तिमी एक प्रियतमका प्रियतमा हौ, तिमी एक प्रियतमाका प्रियतम हौ नि। एक प्रियतमलाई नै सबैले प्रिय, एक प्रियतमलाई नै सबै प्रियतमाहरूले याद गर्दछन्। उहाँ प्रियतमले भन्नुहुन्छ, अब मलाई याद गर, म तिमीलाई पावन बनाउन आएको छु। तिमीले मलाई नै पतित पावन भन्दछौ, फेरि पनि मलाई भुलेर गङ्गालाई किन पतित पावनी भन्दछौ? अब गङ्गामा गएर स्नान गरेर धर्म हुन्छ, आत्माको पाप पखालिन्छ भनेर आज हजारौँ लाखौँ करोडौँ मानिसहरू भिडभाड गर्दै गङ्गामा गएर स्नान गरेर आउँदछन्। अब गङ्गामा गएर स्नान गरेर आएपछि उनीहरू शुद्ध बन्ने हो भने कर्म शुद्ध हुनुपर्ने, कर्म त उस्तै छ। त्यसैले भगवान्ले भन्नुहुन्छ पानीले आत्मा धुन सक्दैन, हैन। आत्मालाई धुनको लागि समझ चाहिन्छ, ज्ञान चाहिन्छ। अहिले तिमीले बुझेका छौ, त्यसैले त्यो सबै कुरा छोडिदिन्छौ। तिमीलाई थाहा छ बाबा नै पतित पावन हुनुहुन्छ। पतित पावन कृष्णलाई सम्झेर कहिल्यै याद गर्दैनौ, तर भगवान कसरी आउनुहुन्छ यो कसैले पनि जानेका छैनन्। कृष्णको आत्मा जुन सतयुगमा थियो त्यसले अनेक रूप धारण गर्दा गर्दा अहिले तमोप्रधान बनेको छ, फेरि सतोप्रधान बन्दछ। शास्त्रमा यो भूल भएको छ। यो भूल जब हुन्छ तब त म आएर अभूल बनाउँदछु नि। अब शास्त्र अध्ययन गर्दा गर्दा विद्वानहरू, हैन, पण्डितहरू, आचार्यहरूले र मानिसहरूलाई सम्झाए सम्झाए बुझाए, आफूले पनि अध्ययन गरे, तर संसार खोइ त बनेको। आज संसारमा यति धेरै धर्महरू छन्, यति विधिहरू छन्, यति धेरै शास्त्रहरू छन्, हैन, अलग अलग धर्मका अलग अलग शास्त्रहरू छन्। यो संसार झन् राम्रो बन्नुपर्ने ठाउँ झन् नराम्रो किन बने त? भौतिक रूपबाट यहाँ यति धेरै सुख सुविधा छ, तर मानिसको मन किन असन्तोषमा छ त? आज मानिसका आदतहरू किन बिग्रिए? मानिसहरू झन् धेरै बिमार भए किनकि आदत बिग्रियो।
हैन। मनको आदत पनि बिग्रियो, तनको आदत पनि बिग्रियो, अनि बिमार भए, दुखी भए, रोगी भए, हैन, एक आपसमा झगडा गर्नेवाला भए। अब शास्त्रले सुधार हुन्थ्यो भने भगवानले भन्नुभयो किन भएन त? त्यसैले बुझ भन्नुहुन्छ, हैन। बाबाले भन्नुहुन्छ आत्मालाई अनुभव गर, भगवानको विषयमा पनि बुझ, अनि पुण्य कर्म गर, शुद्ध कर्म गर, अनि बल्ल तिम्रो जीवन राम्रो बन्छ। अब फेरि कतिले के उत्तर दिनुहुन्छ? भगवानले बोलाउनु भयो भने होला, आउला, भाग्यमा छ भने बनाउला, यसरी छोडिदियो। यसरी छोडेर नि मिल्दैन। यो भुल पनि ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। अहिले तिमीलाई सम्झाइएको छ शिव भगवानुवाच। भगवान शिवलाई नै भनिन्छ, भगवान त एउटै हुनुहुन्छ। सबै भक्तहरूलाई फल दिने एक भगवान, उहाँलाई कसैले पनि चिन्न सक्दैनन्, किनकि उहाँको शरीर छैन। शरीर भएकोलाई त चिन्न सकेछौँ त, देवी देवताहरूलाई मूर्तिमा फोटोमा देखेर चिनेछौँ। अब भगवानको न मूर्ति छ न फोटो छ। अब फोटो छ भने पनि थोप्लो रूपमा छ, हैन। शिवलिङ्गमा तीन धर्काको बीचमा रातो थोप्लो जो बनाइन्छ त्यो भगवानको फोटो हो। अब त्यो थोप्लो ज्योतिलाई कसरी चिन्ने, हैन, किनकि भगवानको शरीर हुँदैन। आत्माले भन्दछ, ओ गड फादर, ती लौकिक पिता त यहाँ छन्, फेरि पनि उहाँ पितालाई याद गर्छन्। त्यसैले आत्माका दुई पिता हुन्छन्। भक्ति मार्गमा उहाँ पितालाई याद गरिरहन्छन्, आत्मा त हुन्छ नै। यदि सबै आत्माहरूलाई आफ्नो पाठ मिलेको छ, एक शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्नुपर्ने हुन्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ, भन्दछन् पनि हामी यहाँ पाठ खेल्न आएका हौँ। यो एक नाटकशाला हो। यसमा यी चन्द्रमा, सितारा आदि बत्तीहरू हुन्। यी सूर्य, चन्द्रमा, सिताराहरूलाई मनुष्यहरूले देवता भन्दछन्, किनकि यिनीहरूले धेरै राम्रो कार्य गर्दछन्, रिमझिम गर्छन्, कसैलाई दुःख दिँदैनन्, सबैलाई सुख दिन्छन्, धेरै काम गर्दछन्, त्यसैले यिनलाई देवता भनिन्छ। सूर्यले प्रकाश दियो, चन्द्रमाले शीतलता दियो, हैन, ताराहरू रिमझिम गर्छन्। यिनीहरूले बाबा भन्नुहुन्छ सूर्य, चन्द्रमा, तारा, ग्रह, हैन, यो प्रकृति सबैले मानिसलाई दिन्छ। सबैले कसलाई दिन्छन्? मानिसलाई। त्यही भएर दिनेवालालाई देवता भनियो। राम्रो काम गर्नेलाई भन्दछन्। मानौ यो त देवता जस्तै छ। अब कोही मानिस राम्रो काम गरेछ, सबैसँग मिठो बोल्छ, सबैलाई राम्रो कुरा मात्रै सिकाउँछ भने उसलाई अरूले के भन्छन्? कस्तो देवता जस्तै छ फलाना त भन्दैन। राम्रो गर्नेलाई देवता भनियो, नराम्रो गर्नेलाई दानव भनियो। यो कर्मको नाम हो नि त देवता र दानव त। वास्तवमा देवताहरू त सतयुगमा थिए, सबै सुखदायक थिए, सबैको प्रीति थियो, त्यसैले देवताहरूसँग उनको तुलना गरिएको हो। देवताहरूको गुणको पनि गाइन्छ। उनको अगाडि गएर गाउँछन्, हम निर्गुण हरेमे कोही गुण नाही, आफी तरस परोई। हजुरलाई त दया आउँछ होला। बाबा भन्नुहुन्छ दया आयो, त्यसैले त फेरि तिमीहरूलाई गुणवान बनाउन आए, हैन। भगवानलाई त दया लाग्नुपर्ने, संसारमा यति धेरै दुःख छ, मानिसहरू यति धेरै रोगी छन्, दुखी छन्, झगडा गर्छन्, लड्छन्, हैन, एक आपसमा यति धेरै नफरत छ, घृणा छ, ईश्वरलाई कस्तो दया नलागे होला भन्छन् नि कतिले। अब भगवानले भन्नुहुन्छ यो संसारको हालत यति दुखी भयो, त्यसैले त म आएँ, मलाई चिन न भन्नुहुन्छ भगवान, हैन। भगवानलाई चिन्नको लागि पहिला हामीले आफूलाई नै चिन्नु पर्यो। भगवान निराकार हुनुहुन्छ, शरीर नभएको ज्योति स्वरूप, उहाँलाई भेट्नको लागि पहिला आफ्नै भित्री शक्तिलाई हामीले भेट्टाउनुपर्छ, तब बल्ल सम्भव छ। श्री बाबा भन्नुहुन्छ सबैलाई देखेर दया आयो, त्यसैले म आएँ। तिमी पूज्य थियौ, अहिले पुजारी बनेका छौ, फेरि पूज्य बन। हमसोको अर्थ पनि तिमीलाई सम्झाइएको छ। मानिसहरूले त भन्दछन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। बाबा भन्नुहुन्छ यो गलत हो, हैन। अब मानिसहरूले के भनिदिए, आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो।
भगवान भन्नुहुन्छ होइन, तिमी आत्मा हौ, सबैजना आत्मा हौ, परमात्मा म एक मात्र छु भन्नुहुन्छ। फेरि भगवानले तिमी आत्मा निराकार थियौ, फेरि तिमी नै देवता क्षत्रिय वैश्य शूद्र बन्यौ, अहिले तिमी नै ब्राह्मण वर्णमा आएका छौ। आत्मा पहिला सतोप्रधान सतो रजो तमोमा आउँछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो ज्ञान बाबाले कल्प कल्प सङ्गम युगमा आएर हामीलाई दिनुहुन्छ। आत्मा पहिला सुन समान थियो, चाँदी समान बन्यो, पित्तल समान बन्यो, आज आत्मा कस्तो छ? फलाम समान। त्यही भएर शरीर पनि कस्तो छ? रोगी, कमजोर, अल्प आयुको, छैन त? जस्तो सुन त्यस्तै गहना। यसरी हामी सजिलै बुझ्न सक्छौँ। सुन एक नम्बरको छ भने गहना पनि एक नम्बरको, सुन दुई नम्बरको छ भने गहना पनि दुई नम्बरको। त्यही किनकि त्यही सुनले बनेको गहना त। सुन 3 नम्बरको छ भने गहना पनि 3 नम्बरको। त्यस्तै हाम्रो आत्माको क्वालिटी कस्तो छ त, त्यही अनुसारको शरीर। अब शरीर कस्तो छ? आज मानिसहरूको शरीर कति कमजोर छ, छैन? किनकि मन कमजोर छ, हैन? हाम्रो मन कन्ट्रोलमा छैन, त्यसैले शरीर पनि अनकन्ट्रोल छ, कर्महरू पनि अशुद्ध छन्। भगवानले भन्नुहुन्छ मन कन्ट्रोलमा छ भने तिमीले गर्नुपर्ने कार्य मात्र गर्छौ, गर्न नहुने गर्दैनौ। सुन्नु मात्रै सुन्छौ, नसुन्ने सुन्दै सुन्दैनौ, देख्ने मात्रै देख्छौ, नसुन्ने देख्दै देख्दैनौ, नदेख्ने देख्दैनौ, नसुन्ने सुन्दैनौ, खाने चिज मात्रै खान्छौ, नखाने चिज खाँदै खाँदैनौ, मन कन्ट्रोलमा छ भने। अब आज संसारमा के भयो? नखाने चिज नै खायो, शरीर रोगी भयो, नसुन्ने कुरा सुनिदियो, मन भारी भयो, हेर्नै नहुने कुरा हेऱ्यो, बुद्धि बिग्रियो, बिग्रेन? कसले बुझ्ने यो कुरा, हैन त? अब हेर्नै नहुने दृश्य हेरेछ अनि बुद्धि धमिलो भयो, सुन्नै नपर्ने कुरा अनावश्यक कुरा सुनिदियो, मन धमिलो भयो, खानै नहुने चिज खाइदियो, शरीर बिमार भयो, बोल्न नहुने शब्दहरू बोलिदियो, सम्बन्ध बिग्रियो, घरमा झगडा भयो, भएन? भयो कि भएन? अब किन यस्तो भयो त भन्दा मन कन्ट्रोलमा छैन। मन किन कन्ट्रोलमा छैन भन्दा आत्मा शुद्ध छ, जस्तो सुन त्यस्तै गहना, हैन? शिव बाबा भन्नुहुन्छ जब तिमी आत्मा शुद्ध थियौ तब देवता थियौ, जब तिमी आत्मा साह्रै नै मैलो भयो, अशुद्ध भयो, तब दानव जस्तै भयो। कति धेरै रिस उठ्छ, लोभ लाग्छ, ईर्ष्या हुन्छ, घमण्ड आउँछ, दानव जस्तै भएन त? भएन? हैन? बाबा यही बुझाउन खोज्नुहुन्छ, राम्रोसँग बुझ भन्नुहुन्छ। आत्मा पहिला सतोप्रधान सतो रजो तमोमा आउँछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो ज्ञान बाबाले कल्प कल्प सङ्गमयुगमा आएर हामीलाई दिनुहुन्छ। अवश्य संसार स्वर्ग थियो, त्यहाँ कति थोरै मनुष्य हुन्छन्। अब सतयुगमा त मानिसको सङ्ख्या थोरै हुन्छ। सतयुगको पहिलो जन्ममा 9 लाख, त्यसपछि त्रेतायुगको सुरुवातमा 2 करोड, त्रेताको अन्तमा 33 करोड, आज कलियुगको अन्तमा मानिसको जनसङ्ख्या 800 करोड। हेर्नु कति फरक, हैन? अब यो 800 करोडबाट फेरि घट्नु छ एकैचोटि। बाबाले त हामीलाई समयको ज्ञान दिँदै हुनुहुन्छ, हैन? तिमी आत्मा घर फर्कने समय आएको छ भन्नुहुन्छ। अहिले कलियुग हो, सबै धर्म आइसके। सतयुगमा सबै धर्म कहाँ थिए र? त्यहाँ हुन्छ नै एक धर्म, बाँकी सबै आत्माहरू जान्छन्। तिमीलाई थाहा छ, अहिले यस पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। बाबाले राजयोग सिकाउँदै हुनुहुन्छ। हटयोग मानिसले सिकाउँदछन्, राजयोग भगवान सिकाउनुहुन्छ। हटयोगमा मानिसहरूले शरीरको क्रिया सिकाउँछन्, राजयोगमा भगवानले मन बुद्धिको क्रिया सिकाउनुहुन्छ। फरक छ, हैन? भगवान सिकाउनुहुन्छ राजयोग, बाबाले राजयोग सिकाउँदै हुनुहुन्छ। जो कोही आयो भने भन यो बेहदको घडी हो। बाबाले दिव्य दृष्टि दिएर यो घडी बनाउन लगाउनु भएको हो। जसरी त्यस घडीलाई तिमीले घरिघरि हेर्छौ, हामीले घडी हेर्छौँ नि, समयलाई थाहा पाउन हामी के हेर्छौँ? घडी हेर्छौँ, हैन? 24 घन्टालाई एक दिन, 365 दिनलाई एक वर्ष, 100 वर्षलाई एक शताब्दी जानिरहेको कुरा हो।
तर भगवान के भन्नुहुन्छ? 5000 वर्षको घडी, यो 5000 वर्षको घडी हेर, अब यो 5000 वर्ष पुरा हुँदैछ, फेरि सुरु हुन्छ भन्नुभयो। अब यो बेहदको घडी याद आउँछ। बाबुले ब्रह्मद्वारा एक धर्मको स्थापना, शङ्करद्वारा आसुरी दुनियाँको विनाश गराउनु पर्छ। बुद्धिले पनि भन्दछ अवश्य चक्र फिर्नु नै छ, कलयुगपछि सतयुग आउँछ। अहिले मनुष्य पनि धेरै छन्, उपद्रव पनि धेरै भइरहन्छ। मानिस धेरै, उपद्रव पनि धेरै, झैझगडा पनि धेरै। मानिसको मन बुद्धि धमिलो, कर्म पनि धमिलो। त्यसमा हामी पनि छौँ कि छैनौँ? हामीहरूको पनि धमिलो। अब भगवान के गर्नुहुन्छ? सफा गर। धमिलो र सफा बुझ्नुहुन्छ नि, हैन? कति सजिलो छ। धमिलोले हैन दुःख दिन्छ, सफाले सुख हुन्छ। त्यसैले यति बेला मनुष्यहरूमा पनि कति धेरै उपद्रव भइरहन्छ। मिसाइल्स पनि तिनै हुन्। शास्त्रमा त कति कथाहरू बनाइदिएका छन्। बाबा आएर वेद शास्त्रहरूको सार सम्झाउनुहुन्छ। मुख्य धर्म पनि चार छन्। यो ब्राह्मण धर्म हो पाँचौं, सबैभन्दा उच्च हो यो छोटो धर्म। यज्ञको सम्हाल गर्ने ब्राह्मणहरू हुन्। यो ज्ञान यज्ञ हो। अब आज विशेष शिवरात्रिको दिन यज्ञमा होमन गरिन्छ नि, हैन? होमन गर्दा के के गरिन्छ? होम गर्दा जौ, तिल, धान, चामल, घिउ मिसाएर मन्त्र उच्चारण गर्दै स्वाहा स्वाहा गर्दै होम गरिन्छ नि। अग्नि प्रज्वलित गरिन्छ, मन्त्र उच्चारण गरिन्छ, त्यहाँ विधि मिलाइन्छ, त्यहाँ सबै कुरा मिलाएर विधिवत रूपबाट होमन गरिन्छ नि आजको दिन विशेष। भगवानले भन्नुहुन्छ त्यो त बाहिरी चिजलाई होम गर्यौ, अब भित्रका अवगुणलाई होम गर। बुझ्नुभयो? श्री बाबाले आएर अविनाशी रुद्र गीता ज्ञान यज्ञ स्थापन गर्नुहुन्छ। त्यसमा भन्नुहुन्छ तिमी आत्माभित्रका अशुद्धिहरूलाई स्वाहा स्वाहा गर। आज छोड, भोलि छोड, पर्सि छोड, अभ्यासले तिमी सम्पन्न बन्छौ भन्नुहुन्छ। यो ज्ञान यज्ञ हो। पण्डितहरूले रच्ने स्थूल यज्ञ हो, बाहिरी चिजलाई स्वाहा गर्ने यज्ञ हो भने यो भगवानको घर हो, आत्माभित्रका अशुद्धिलाई स्वाहा गर्ने यज्ञ, यो हो ज्ञान यज्ञ। उपद्रवलाई मेटाउनको लागि यो यज्ञ रच्दछन्। उनीहरूले सम्झिन्छन् यो लडाईँ आदि नहोस्। अरे लडाईँ भएन भने सतयुग कसरी आउँछ? मानिसहरूले सम्झिन्छन् लडाईँ नहोस्, झगडा नहोस्। भगवान भन्नुहुन्छ कलियुग गएन भने सतयुग कसरी आउँछ? जानलाई लडाईँ हुनुपर्छ त हुनेवाला छ। मानिसलाई जति मिल भने पनि मिल्दैन, लडाईँ त हुनेवाला छ, हैन? यतिका सबै मनुष्य कहाँ जान्छन्? हामी सबै आत्मालाई लिएर जानुहुन्छ। त्यसैले अवश्य शरीर यहाँ छोड्नुपर्छ। तिमीले पुकार्छौ पनि, हे बाबा आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ मैले अवश्य पुरानो दुनियाँको विनाश गराउनुपर्छ। पावन दुनियाँ हो नै सतयुग। सबैलाई मुक्तिधाम लिएर जान्छु। सबैले काललाई त बोलाउँदछन् नि, हैन? शिवजीलाई के भनिन्छ? कालोका काल महाकाल भनिन्छ। महाकालेश्वर भनेर शिवको पूजा हुन्छ, हैन? शिवलाई, परमात्मा शिवलाई हैन बोलायौ, म आएँ त काल आयो, महाकाल आयो। भगवान आउनु माने महाकाल आउनु। समयलाई काल भनिन्छ, भगवानलाई महाकाल भनिन्छ। कसैको शरीर छुट्यो भने हामी के भन्छौँ? कालले लग्यो भन्छौँ, भन्छौँ कि नै? अब कोही वृद्ध छ, शरीर छुटे छैन भने के भन्छौँ? कालै आएन भन्छौँ, हैन त? काल भनेको समय हो, महाकाल भनेको भगवान हो। महाकाल आउनुभयो माना सबैको लागि समय आयो, हैन? सबैलाई यो दुनियाँबाट अर्को दुनियाँमा जाने समय आयो। यो जान्दैनन्। हामीले काललाई पनि, कालका पनि काललाई बोलाउँछौँ। बाबु भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। आत्माहरूलाई विकारी दुनियाँबाट निकालेर शान्तिधाममा लिएर जान्छु। यो त राम्रो कुरा हो नि। तिमी मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउनु छ, फेरि जीवन बन्धनमा जानु छ। यति सबै त सतयुगमा आउँदैनन्, फेरि नम्बरवार आउँछन्। त्यसैले अब शान्तिधाम र सुखधामलाई याद गर। पछाडि जो आउँछन् उनको त पाठ नै थोरै हुन्छ।
पहिला अवश्य उनीहरूले सुख पाउँछन्, तिम्रो पाठ सबैभन्दा उच्च छ। भगवान भन्नुहुन्छ, हेर तिमी बच्चाहरूको पाठ खेल, यो संसार नाटकमा तिमीहरूको खेल सबैभन्दा उँचा छ, आफूलाई यसरी नै मान। तिमीले धेरै सुख पाउँछौ। धर्म स्थापकले त केवल धर्मको मात्र स्थापना गर्छन्, कसैलाई पनि मुक्त गर्दैनन्। बाबा त यहाँ आएर सबैलाई ज्ञान दिनुहुन्छ, उहाँ नै सबैका पतित पावन हुनुहुन्छ, सबैलाई मुक्त गर्नुहुन्छ। अरू धर्म स्थापक कुनै सद्गति गर्न आउँदैनन्, उनीहरू आउँछन् धर्म स्थापन गर्न। उनीहरूले कुनै शान्तिधाम सुखधाम लिएर जाँदैनन्। बाबाले नै सबैलाई शान्तिधाम सुखधाम लिएर जानुहुन्छ। जसले दुःखबाट छुटाएर सुख दिनुहुन्छ उहाँका नै तीर्थ हुन्छन्। मानिसहरूले यो कुरालाई बुझ्दैनन्, हामीले पनि बुझ्दैनथ्यौँ, अहिले थोरै थोरै बुझाइमा छ। बाबा भन्नुहुन्छ मानिसहरूलाई यो बुझाऊ कि मुक्ति दिने भगवानले हो, भगवान निराकार ज्योति स्वरूप हुनुहुन्छ, हैन, यो उनीहरूलाई बुझाऊ। वास्तवमा सच्चा तीर्थ त एक बाबाका नै हुन्, महिमा पनि एकको नै हो। हे मुक्तिदाता आउनुहोस् भन्दै सबैले उहाँलाई नै पुकार्छन्। भारतवर्ष नै सच्चा तीर्थ हो, जहाँ बाबा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। त्यसैले तिमीले फेरि भक्ति मार्गमा उहाँका ठुला ठुला मन्दिर बनाउँछौ, हिरा जवाहरतका मन्दिर बनाउँछौ, सोमनाथको मन्दिर कति सुन्दर बनाउँछौ। अहिले हेर बाबा कहाँ बस्नुभएको छ। हामीले कति विशाल शिवालय बनायौँ, मन्दिर बनायौँ, त्यसमा पनि सोमनाथको मन्दिर सबैभन्दा पहिला बन्यो। द्वापर युगको समयमा विक्रमादित्य राजाले हैन कोहिनूर नाम गरेको हिराको शिवलिङ्ग बनाएर सोमनाथको मन्दिर बनाउनु भयो। त्यसमा कति धेरै हिरा मोतीहरू रतनहरू जडित गर्नुभयो। पछि मोहम्मद गजनवीले आएर लुटेर लिएर गयो। यो इतिहासमा छ त। बाबा भन्नुहुन्छ मेरो लागि तिमीले कति भव्य मन्दिर बनाउँछौ, तर म हेर त कहाँ छु भन्नुहुन्छ। पतित शरीरमा पतित दुनियाँमा तिमीले नै जानेका छौ। तिमी बाबाको मद्दतगार बन्छौ अरूलाई मार्ग बताउनमा। जसले मद्दत गर्छ उसलाई नै उच्च पद मिल्दछ। यो त नियम हो। जसले मद्दत गर्छ उसैलाई उच्च पद मिल्छ नियमले। जसले जे कर्म गर्छ उसलाई त्यही फल मिल्छ। नियम नै यही छ सृष्टिको। बाबा भन्नुहुन्छ मेहनत गर, आफूलाई बनाउनमा मेहनत गर, ध्यान देऊ, धेरैलाई मार्ग बताऊ, बाबा र वर्षालाई याद गर। 84को चक्र त सामान्यमा छ, यो हो मानौ अन्धाको अगाडि ऐना। यो ड्रामा हुबहु दोहोरिन्छ, फेरि पनि मलाई कसैले चिनेका छैनन्। अब भगवानलाई कसैले नै चिनेन। बोलाउन सबैले बोलायो, मान्न सबैले मान्यो, चिन्न कसैले चिनेन, हैन। नमान्ने पनि होइन, मानिरहेछ तर चिने छैन, हैन। यस्तो पनि होइन मेरो मन्दिरलाई कसैले लुट्यो भने मैले पनि केही गर्नु छ, ड्रामामा लुट्नु नै छ, फेरि पनि लुटेर लैजान्छन्। अब भगवानले हैन कसैले शिवको मन्दिर लुटेर लिएर गयो, अब भगवानले केही गर्नुहुन्छ त? गर्नुहुन्न। जस्तो मन्दिरमा मूर्तिहरू चुप लाएर बसेका हुन्छन्, कसैले आएर राम्रो बोल्यो मूर्तिले केही नै उत्तर दिँदैन, कसैले आएर नराम्रो बोल्यो गाली गर्यो मूर्तिले केही पनि उत्तर दिँदैन, कसैले आएर मन्दिरको मूर्ति उचालेरै फालिदियो मूर्तिले केही पनि बोल्दैन। बोल्छ? यसको पछाडि धेरै ठुलो रहस्य छ, हैन। कसैले भगवानमा विश्वास गर्यो, कसैले गरेन। भगवानले विश्वास गर्नेलाई र नगर्नेलाई भर्खरै केही गर्नुहुन्छ त? तुरुन्त गर्नुहुन्न। भगवानले उसको कर्ममा छोडिदिनुहुन्छ, ल तिमीले जे गर्यौ त्यसको फल तिमीलाई नै मिल्छ है भनेर। त्यही भएर हेर्नु त हामीले कति गरेर भगवानलाई बोलाउँछौँ, भगवान बोलेको सुन्दै नसुन्ने। दोहोरो हुनुपर्छ नि बातचित त, एउटाले भन्यो अर्कोले भन्यो, एउटाले बोल्यो अर्कोले सुन्यो हुनुपर्ने होइन त, तर हुँदैन। मानिसको बिचमा हुन्छ तर भगवानको बिचमा हुँदैन। श्री बाबाले भन्नुहुन्छ यो संसार नाटक यस्तो विधि र विधानले बनेको छ, मैले तिमीलाई संसार नाटकको विधान मात्रै सम्झाउँछु, त्यो हो कर्मको विधान। जसले जे गर्छौ त्यही पाउँछौ। मैले कसैलाई सुख दिने कसैलाई दुःख दिने हुँदैन भन्नुहुन्छ भगवानले। भगवानले कसैलाई सुख दिने कसैलाई दुःख दिने हुँदैन। सुख र दुःख हाम्रो कर्ममा आधारित हुन्छ। यो कर्म प्रधान संसार हो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ ड्रामामा विनाश पनि निश्चित छ, त्यो फेरि पनि हुन्छ। मैले कुनै प्रेरणा दिन्न विनाश होस् भनेर। यी मिसाइल आदि बनेका छन्, यो पनि ड्रामामा निश्चित छ। अब आज विज्ञानले यति धेरै आणविक अस्त्र शस्त्र बनाएको छ कि धरतीलाई 3 पटकसम्म 31 पटकसम्म ध्वस्त गर्न सकिन्छ। 31 पटक किन चाहियो, एक पटक गरे भइहाल्यो नि। आज विकसित राष्ट्रमा यति धेरै मिसाइल्सहरू बनिसकेका छन्, केवल त्यसलाई हैन कन्ट्रोल गरेर राखिएको छ, केवल कन्ट्रोल गरेर राखिएको मात्र छ। जब ती प्रयोग हुन्छन्, मानवले बनाएका मिसाइल्सहरूले मानव संसारलाई नै ध्वस्त गर्ने हो। मैले त्यसमा केही गर्दिनँ, यो हुनु पनि समयको विधान अनुसार हो भन्नुहुन्छ भगवान। त्यसैले भगवानलाई हैन यो संसारदेखि न्यारा भनिन्छ कि सर्वोपरि। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। मेरो पाठ सबैभन्दा ठुलो छ, सृष्टिलाई परिवर्तन गर्नु, पतितबाट पावन बनाउनु। अब भगवानले हामीलाई आएर बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, गर्ने नगर्ने आफ्नो हातको कुरा हो। गरे पनि भयो, नगरे पनि भयो, गरे पायौ, नगरे पाएनौ। बुझ्नुभयो? हाम्रो कर्ममा आधारित छ। अब समर्थ को म वा ड्रामा? रावण पनि ड्रामा अनुसार आउनु नै छ। जुन ज्ञान ममा छ त्यो आएर दिन्छु। तिमी शिव बाबाका सेना हौ, रावणमाथि विजय प्राप्त गर्छौ। बाबु भन्नुहुन्छ सेवा केन्द्रहरू खोल्दै जाऊ, अलग अलग स्थानमा जाऊ, सेवा केन्द्रहरू खोल, सबै मानिसहरूलाई भन हैन म आउँछु पढाउन, मैले पनि लिन्न, पैसा आदि जे जति छ त्यो त्यसमा सफल गर। यस्तो पनि होइन सबै दिएर भोकै मर, भोकले कोही पनि मर्न सक्दैनन्। भगवानले भन्नुहुन्छ केही आफ्नो शरीरको लागि खर्च गर, केही समाज सेवाको लागि खर्च गर, हैन। बाबाले सबै कुरा दिनुभएको छ, फेरि भोकले कहाँ मर्छन् र तिमी भोकले मर्छौ र? अब कोही व्यक्ति हैन भगवानको कार्यमा सहयोगी बन्यो भने उसलाई सम्हाल्ने त ईश्वरकै काम हो, जिम्मा हो, ऊ भोकले त मर्न सक्दैन। शिव बाबाको भण्डारा हो। आजकल त दुनियाँमा हेर कति मनुष्यहरू भोकले मरिरहन्छन्। अहिले त तिमी बच्चाहरूले बाबाबाट पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। यो हो रुहानी प्राकृतिक उपचार। एउटा नेचुरल पेथी विधि हुन्छ नि हाम्रो शरीरलाई, जसरी हाम्रो शरीर प्रकृतिले बनेको छ, जल वायु अग्नि आकाश पृथ्वी, र यो जल वायु अग्नि आकाश पृथ्वीको सन्तुलन मिलाइदियो भने शरीर स्वस्थ हुन्छ, हैन। नेचुरल तरिकाले प्राकृतिक उपचारले हाम्रो शरीरलाई ठिक गर्छ भन्ने मेथड छ नि, छ कि छैन? अक्सिजनको मात्रा पुर्याऊ, हैन, खानालाई मिलाएर खाऊ, अर्ग्यानिक खाना खाने भन्ने छ कि छैन, हैन? अब शरीरलाई जति आवश्यक तापक्रम छ त्यति देऊ, जति आवश्यक अक्सिजन छ त्यति देऊ, हैन? जति यो शरीरको लागि आवश्यक छ त्यति दियो भने शरीर के हुन्छ? ठिक हुन्छ, स्वस्थ हुन्छ, फुर्त हुन्छ। यसलाई प्राकृतिक उपचार भनियो। अब यो विद्यालयमा भगवानले आत्माको प्रकृतिको विषयमा बुझाउनुहुन्छ। मनलाई बुद्धिलाई जति आवश्यक र जति राम्रा विचारहरूको खाँचो पर्छ त्यति देऊ। बुझ्नुभयो? यहाँ विषय के को छ? मन, बुद्धि र संस्कारको, हैन? अब मनले के सोच्दा मन ठिक हुन्छ, बुद्धिले के निर्णय गर्दा कर्म ठिक हुन्छ, हामीले कस्ता कर्म गर्दा हाम्रा संस्कार राम्रा हुन्छन्, यो सिकाउनुहुन्छ भगवानले। संसारमा शरीर कसरी ठिक हुन्छ भन्ने विधिहरू छन्, छन् कि छैनन्? कति धेरै विधिहरू छ, हैन? यहाँ आत्मा कसरी ठिक हुन्छ भन्ने विधि बाबा सिकाउनुहुन्छ।
त्यसैले यसलाई के भनियो त? भगवानले पढाउने स्कुल। आत्मालाई कसरी उपचार गर्न सकिन्छ त, हैन? यो हो रुहानी प्राकृतिक उपचार। के सोच्ने, के बोल्ने, के खाने, कस्तो कर्म गर्ने र कसरी आत्मालाई शुद्ध गर्ने, यो यहाँ सिकिन्छ, हैन? बिल्कुल साधारण कुरा, तर छ केवल एकदम साधारण, देख्न केही भप्का छैन, अति साधारण तर ज्ञान धेरै विशाल, हैन? केवल भन्नुहुन्छ मन मना भव। श्री बाबा भन्नुहुन्छ तिम्रो मन मेरो मसँग ल्याएर लगाऊ, मनै मनले मलाई याद गर। आत्मालाई उपचार गर्नुहुन्छ, त्यही भएर वैद्यनाथ भनियो। आज भगवान शिवलाई वैद्यनाथ भनेर पूजा गरिन्छ, हैन? त्यसैले बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। अब शरीरको डाक्टरले उपचार गर्न सकेन भने उपरवालाको भरोसा भन्छौँ नि, हैन? त्यसैले बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। कति राम्रो अपरेसन सिकाउनुहुन्छ। अपरेसनमा के हुन्छ, डाक्टरले बिमार व्यक्तिलाई अपरेसन गर्दा के गर्छ, चिरफार गर्छ अनि फेरि सिलाउँछ। सिलाउँछ कि नै? शरीरलाई अपरेसन गर्ने भनेको काट्ने, त्यहाँ भएको अनावश्यक चिज फ्याँक्ने अनि सिलाउने, अलि समय रेस्ट गर्ने अनि ठिक हुने, होइन त? अब यो मेडिकल कलेजमा गएर अध्ययन गरेपछि जसले गर्यो उसैले जान्यो, जानेन त? हामीलाई थाहा छ अपरेसन भनेको यो, तर हामी अपरेसन गर्न सक्छौँ त नपढेकोले? सक्दैन। हो, यस्तै हो कि ज्ञान भनेको पनि थाहा छ यो गर्न हुँदैन, तर गर्न सक्दैन। थाहा छ यो सुन्न हुँदैन, यो बोल्न हुँदैन, यो खान हुँदैन, थाहा छ तर सक्दैन। सक्नको लागि के गर्ने त भन्दा आएर पढ्नु पर्यो, अभ्यास गर्नु पर्यो, हैन? प्र्याक्टिकलमै जानु पर्यो, तब त सकिन्छ। अब श्री बाबाले भन्नुहुन्छ, हैन, भगवानले आएर हाम्रो आत्माको अपरेसन गर्दै हुनुहुन्छ। आत्माभित्र के के खराबी छन्, के के बिमार छ, आत्मा किन यति दुखी छ त, मानिसको मन किन यति दुखी छ त, किन यति धेरै असन्तोषमा छ, सबै कुरा भएर पनि किन असन्तोष, त्यसको उपचार गर्दै हुनुहुन्छ, हैन? त्यसैले बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। कति राम्रो अपरेसन सिकाउनुहुन्छ। मलाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, चक्रवर्ती राजा बन्दछौ। यो काँडाको जङ्गलमा रहेर पनि यस्तो सम्झ, हामी फुलको बगैँचामा गइरहेका छौँ, घरमा गइरहेका छौँ, एक अर्कालाई याद दिलाउँदै जाऊ। अल्लाहलाई याद गर्यौ भने बेबादशाही अवश्य मिल्छ। हामीले भगवान भन्यौँ, मुस्लिमहरूले के भने अल्लाह भने, क्रिस्चियनहरूले के भने गड भने, हो एउटै, हैन? अल्लाहलाई याद गर, ईश्वरलाई याद गर, मन के हुन्छ? शान्त शक्तिशाली हुन्छ। अब गर्न त आफै पर्छ, भाग्यमा भए गरौँला भने त मिल्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, उच्च पद प्राप्त गर्नको लागि बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। अब उच्च पद प्राप्त गर्नको लागि श्री बाबाको कार्यमा पुरा पुरा मद्दतगार बन। अन्धाहरूलाई मार्ग देखाउनु छ, बेहदको घडीलाई सदा याद राख्नु छ। आज श्री बाबाले हामीलाई समयको विषयमा सम्झाउनु भयो। जसरी तिमीले घडी हेरी हेरी दिनचर्या मिलाउँछौ, कार्य गर्छौ, त्यसरी नै यो 5000 वर्षको घडी पनि हेर, समयको मूल्यलाई बुझ, समयलाई बुझ, छिटो गर। श्री बाबाले हामीलाई मौका दिनुभएको छ आफूलाई परिवर्तन गर्नमा, हैन? छिटो गर, समय अब यस्तो आउँदैछ भन्दै सम्झाउनु भयो। दोस्रो पोइन्ट, यज्ञको सम्हाल गर्नको लागि सच्चा सच्चा ब्राह्मण बन्नु छ। पैसा आदि जे छ त्यसलाई सफल गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। आफूसँग भएको धनलाई पनि सदुपयोग गर्न सिक।
यदि धन दुरुपयोग भयो भने मन कहिले पनि स्थिर हुँदैन, किनकि मानिसलाई धनले हैन, जहाँ मानिसको धन हुन्छ नि त्यहाँ उसको मन हुन्छ। आज संसारभरि मानिसहरूको मन र बुद्धि कहाँ अल्झिएको छ? धन कमाउनमा, हो कि होइन? जहाँ यो धन भन्ने चिज विचित्रको छ, जहाँ धन छ त्यहीँ मन छ, छैन त? त्यसैलाई आर्जन गर्नमा कति धेरै बुद्धि लगाउँछौँ, सारा बुद्धि चल्छ धन आर्जन गर्नमा संसारभरि मानिसहरूलाई। अब भगवान भन्नुहुन्छ त्यही धनलाई सदुपयोग गर्न सिक, मन स्थिर हुन सक्छ। अब कसरी? यसको लागि त लामो समयसम्म केही अध्ययन गर्नै पर्छ, हैन? बाबाले भन्नुभयो पैसा आदि जे छ त्यसलाई सफल गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। आजको वरदानमा मनमना भवको विधिद्वारा बन्धनहरूको बीजलाई समाप्त गर्ने नष्ट मोह स्मृति स्वरूप भव। मनमना भवको विधिद्वारा बन्धनहरूको बीजलाई समाप्त गर्ने नष्ट मोह स्मृति स्वरूप भव। विस्तारमा बन्धनको बीज हो सम्बन्ध। बाबाको साथमा सबै सम्बन्ध जोडिसक्यो भने अरू कसैमा कसरी मोह हुन सक्छ? बिना सम्बन्धको मोह हुँदैन, मोह छैन भने बन्धन हुँदैन। जसलाई हामीले आफ्नो भनेर मान्दछौँ त्यहाँ हाम्रो मन अल्झिन्छ। अब यदि मनले भगवानलाई आफ्नो हो, मेरो हो भनेर मान्यो भने, हैन, भगवानसँग मन अल्झियो भने संसारमा अरू कुराबाट मन फुकेर जान्छ, फुस्किन्छ। एक ठाउँमा अल्झिएपछि अर्को ठाउँबाट निस्किन्छ। त्यसैले ईश्वरसँग मन अल्झाइदेऊ सम्बन्ध जोडेर, तब अन्य नराम्रा आदतहरूबाट, कर्महरूबाट हाम्रो मन निस्कन्छ, हैन। जब बीजलाई नै समाप्त गरिदेऊ भने बिना बीज वृक्ष कसरी पैदा हुन्छ? यदि अहिलेसम्म बन्धन छ भने सिद्ध हुन्छ, केही तोडेका छौ, केही जोडेका छौ। तिम्रो मन घरिघरि विचलित हुन्छ, कहीँ न कहीँ अल्झिन्छ, दुखी हुन्छ, तडपिन्छ, चिन्तामा हुन्छ, हैन, भित्रबाट आत्तिन्छ भने बुझ है, तिमी अझै पनि हैन ईश्वरसँग जुटेका छैनौ। भगवानसँग जसको मन जुट्यो उसको मनलाई कहिले पनि पीडा हुँदैन। अब आज जीवनमा धेरै पीडा छ, शरीरको पीडा थोरै छ, मनको पीडा धेरै छ यति बेला, हैन। केही जोडेका छौ, त्यसैले मनमना भवको विधिद्वारा मनका बन्धनबाट पनि मुक्त नष्ट मोह स्मृति स्वरूप बन। फेरि के गर्ने, बन्धन छ काटिँदैन जस्ता गुनासाहरू समाप्त भएर जान्छन्। के गर्ने, मलाई त यस्तो छ भन्छौँ नि हामी, त्यो सबै मनको जन्जाल हो। पहिला त हामीले मनलाई नै बुझ्नुपर्छ, मनलाई कसरी ठिक गर्ने त्यो तरिका सिक्नुपर्छ। मनलाई हैन कहाँ कसरी लगाउने यो जान्यो भने जीवन उच्च बन्न सक्छ। स्लोगन, ब्राह्मण जीवनको श्वास उमङ्ग उत्साह हो। ब्राह्मण जीवनको श्वास उमङ्ग उत्साह हो। त्यसैले कुनै पनि परिस्थितिमा उमङ्ग उत्साहको प्रेसर कम नरहोस्। भित्र खुसी छ भने तिमीले धेरै कार्य गर्न सक्छौ। यदि भित्र खुसी छैन, उमङ्ग उत्साह छैन भने सानसानो कुरामा नि हामी अल्झिन्छौँ। त्यसैले भगवान भन्नुहुन्छ जे भए नि हुन देऊ, तर भित्रको खुसी नछोड। खुसी सम्पत्ति हो। हामीले बाहिरको सम्पत्ति कमाउनमा कति बुद्धि लगाउँछौँ, भित्रको सम्पत्तिलाई ध्यानै दिँदैनौँ, त्यसैले दुखी हुन्छौँ। तर उमङ्ग उत्साह अर्थात् खुसी, भित्रदेखिको तिम्रो ओरिजिनल खुसीलाई कहिले पनि नछोड है, यसको प्रेसर कम हुन नदेऊ भन्नुहुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे तिमीलाई अपार खुसी हुनुपर्छ, किनकि अब हामी पुरानो कपडा छोडेर घर जाँदैछौँ, फेरि नयाँ कपडा नयाँ दुनियाँमा लिन्छौँ। कपडा भनेको शरीर, यो पुरानो शरीर पुरानो दुनियाँमा लियौँ, नयाँ शरीर नयाँ दुनियाँमा लिन्छौँ। यो बुझेर तिमी धेरै खुसी हुनुपर्छ। अच्छा, आज विशेष महाशिवरात्रि पर्व। हामीले अब सबैभन्दा पहिला निराकार शिव बाबा, हामी सबै आत्माहरूको पिता हैन, सर्व आत्माहरूको पिता, सर्वमान्य, सर्वोच्च हैन, शिव बाबालाई प्रेमले, भावनाले, श्रद्धाले भित्रदेखिबाट एकदम हैन परमात्माको प्रति शुद्ध भाव राखेर सबसे पहिला उहाँलाई प्रसाद अर्पण गराउँछौँ। त्यसपछि हामीले चिठीमा दिएको समय पनि भएको छ, 7 बजेको छ र परमात्मा शिव बाबालाई भोग अर्पण गराइसकेपछि अनि आजको हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ। ओम शान्ति।